ओपनर आसिफ शेखको अर्धशतकका बावजुद नेपालले टप इन T20 सिरिजमा हारको श्रृङ्खला जारी राखेको छ। जारी प्रतियोगितामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। आज बिहान सम्पन्न खेलमा मेलबर्न स्टार्स एकाडेमीसँग नेपालले 31 रनको हार बेहोरेको हो। यसअघि नेपालले नर्दर्न टेरिटोरी स्ट्राइकर विरुद्ध पहिलो खेलमा 42 र दोस्रो खेलमा बंगलादेश एसँग 32 रनले पराजित भएको थियो। आज डार्विनमा भएको खेलमा मेलबर्नले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले 7 विकेटको क्षतिमा 144 रन जोड्यो। नेपालका ओपनर कुशल भुर्तेल 13 बलमा 4 चौकाको मद्दतमा 25 रन जोडेर आउट भए। चौथो ओभरको दोस्रो बलमा भुर्तेल आउट भएपछि अन्तिम बलमा भीम सार्की 1 रनमा डग वानेरको एलबीडब्ल्यूको धरापमा परे। त्यसपछि कप्तान रोहित कुमार पौडेल र आसिफ शेख मिलेर नेपालको इनिङ उकासे। दुईबीच तेस्रो विकेटका लागि 87 रनको साझेदारी भयो। रोहितले 31 बलमा 33 रन बनाए भने आसिफले 17 ओभरमा रन आउटको शिकार हुनु अघि 49 बलमा 3 चौका र 1 छक्काको मद्दतमा 53 रन बनाउन सफल भए। त्यसपछि दिपेन्द्र सिंह ऐरी 1 रनमा बोल्ड भएका थिए। कुशल मल्ल 19औं ओभरमा 11 रनमा आउट भए। अन्तिम बलमा आउट भएका गुलसन झाले 2 रन र आरिफ शेख 8 बलमा not out भए। बलिङमा मेलबर्नका वारेन र अस्टिनले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मेलबर्नले 7 विकेटको क्षतिमा 175 रन जोड्यो। उसका लागि थोमस रोजर्सले 65 रन र ब्लेक म्याकडोनाल्डले 74 रन बनाए। बलिङमा नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 4 ओभरमा 26 रन दिए। सोमपाल कामी र साहब आलमले 1-1 विकेट लिए। सिरिजमा अस्ट्रेलियाको बिग बास टोलीका एकाडेमी टोली सहित पाकिस्तान र बंगलादेशको ए टोलीसँग सहभागी छन्। अब नेपालले बुधबार मेलबर्न रेनेगेड्स एकाडेमी र शुक्रबार पाकिस्तान शाहिनसँग खेल्नेछ। यही वर्षको अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अस्ट्रेलियामा छ। यो सिरिजपछि नेपालले एक साता अस्ट्रेलियामा थप अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले क्रिकेट एसिटीसँग 26 अगस्टमा 2वटा र साउथ अस्ट्रेलियासँग 28 अगस्टमा 2वटा गरी कुल 4वटा T20 खेल खेल्नेछ। यस्तै 30 अगस्टमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल खेल्नेछ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 खेलको T20 series खेल्दैछ। Asia and East Asia Pacific छनौटमा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। नेपाली टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम, साहब आलम रहेका छन्।